बाबालाई आएपछि गिफ्ट दिन्छु भनेको थियो अस्ति, के दिने लु भन।
खै के दिनु?
बाबा कहिले आइपुग्नुहुन्छ?
भोलि कि त।
कतिको माया लाग्छ बाबाको?
धेरै।
फाइनली हजुरहरू हाम्रो भिनाजु अनि 2 वर्ष भयो हामीले देख्नै नपाएको।
रोपेर मरेको छ नि। बुमबुममा जाने नि तल।
यो बुमबुममा जाउँ लु।
यो।
कम्ता खुसी छैन। ल ल परिचु, ल परे चल बाई। ल भान्जा बिस्तारी। नमस्ते सबैजनालाई, हजुरहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। आइयो हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी मामा भान्जा पनि एकदम भान्जा के छौँ?
सन्चै छौँ।
सन्चै छौँ हजुरहरू। अनि पहिलो कुरा चाहिँ हजुरहरू मेरो प्यारो भान्जालाई कङ्ग्राचुलेसन्स, किनभने thank you, मेरो भान्जा एकदम खुसी छ।
Thank you.
फाइनली हजुरहरू हाम्रो भिनाजु अनि 2 वर्ष भयो हामीले देख्नै नपाएको। हाम्रो भिनाजु अब कति दिनमा आउँदै हुनुहुन्छ?
दुई।
2 दिनमा चाहिँ फाइनली हाम्रो भिनाजु 2 साल भनेको चाहिँ होइन केटाकेटीहरूको लागि चाहिँ 2 जोनी जत्तिकै हो। अनि मेरो भान्जीलाई अत्यन्तै बाबाको याद आएको छ अरे, जहिले बाबाको कुरा भने रुइहाल्छ पर्सनमा चाहिँ, सानै छ नि त पन भान्जा त अब बुढो भइसक्यो, बुझ्छ भान्जा चाहिँ एकदम बुझ्ने छ है। मैले भान्जा चाहिँ ज्ञानी पाएको छु, त्यही भएर भान्जालाई आशीर्वाद चाहिँ म दिइरहन्छु। फाइनली हजुरहरू मेरो भान्जीलाई मैले फ्रेममा ल्याइसकेको छु। भान्जी आज तिमी कहाँ जाँदैछौ भन त उहाँहरूलाई?
घर।
घर। छुट्टी कति दिन छ?
आज र भोलि।
अनि ल भान्जीलाई पहिलो कुरा बधाई छ। किन होला मैले किन बधाई दिएँ लु भन त, को आउँदै हुनुहुन्छ?
बाबा।
कति वर्षपछि आउँदै हुनुहुन्छ?
2 वर्ष।
नडाडी भन कि भान्जी, कतिको याद आयो बाबाको अहिलेसम्म?
धेरै।
अब बाबालाई आएपछि गिफ्ट दिन्छु भनेको थियो अस्ति, के दिने लु भन। अस्ति पो खुतुर्केमा पैसा थियो।
खै के दिनु?
बाबा कहिले आइपुग्नुहुन्छ?
भोलि कि त पर्सि।
कतिको माया लाग्छ बाबाको?
धेरै।
बाबा आउनु भएपछि यहीँ पढ्ने कि उतै गएर बाबासँगै बस्ने लु भन है अहिले नै।
उतै।
बाबा भएकोमै गइहाल्ने, मामा घरमा नबस्ने? बाबा भेट्नुकै लागि तिमी जान आँटेको होइन? बाबा पर्सि आउँदै हुनुहुन्छ हजुर र मेरो भान्जीको चाहिँ। कपडा सबै नलैजाऊ, भोलि एक दिन मात्रै छुट्टी हो।
होइन, एउटा उता एउटा होइन, उता बस्दाखेरि अनि एउटा इलाम जाँदाखेरि।
अनि भोलि एक दिन बाबाले पनि तिमी पनि जाने? कसले भन?
मैले नै।
तिमी पनि जाने इलाम बाबा लिनु? ल ल ल ल लुगालाई झरेछु।
हजुर।
तिमी घर जाने होला नि? को आउँदै हुनुहुन्छ रे पर्सनाको?
बाबा।
गुड। तिम्रो त के पर्छ?
देवा।
ल देव आउँदै हुनुहुन्छ होइन? ल तिमीहरू तयार हो, ढिलो हुन्छ। लु लुगा रेडी बनाऊ। ल यात्रा हजुरहरू भान्जीहरूको चाहिँ कमालसम्मको छ। 100मा 100मा कति पर्सेन्ट खुसी छ बाबा आउँदै हुनुहुन्छ?
100मा 100।
अलिअलि अब चकचक गऱ्यो भने अब कुटाइ पनि त खान्छ नि। बाबाले पनि जाने कि नजाने?
जाने जाने जाने।
ल पहिलो कुरा हाम्रो भान्जालाई एकदम आँट छ नि।
अँ।
पानीले कुटेपछि सन्देश सरको पनि अब स्टाफहरू भित्र थन्को मन्को हुँदैछ हजुरहरू। कान्छी दिदी कोदो रोप्ने खेताला आएको, पानी परेर खुसी छ है हजुरहरू। ल पानी पर्यो, पानी परेर हजुरहरू हामीले रोपेको हिजोको हाम्रो कोदो चाहिँ दामी हुने भएको छ, किनभने पानी पर्यो नि त हजुरहरू, तपाईँहरू देख्न सक्नुहुन्छ पानी एकदमै डेन्जर परिरहेको छ सित्ती तिती। ल अर्को कुरा चाहिँ एकदमै खुसी छ, हिजो यसले कोदो रोप्नु सघाएको थियो नि त हजुरहरू, त्यही भएर आज चाहिँ पानीले पनि यसको अल्छी बुझिदियो। अब गावाहरू चाहिँ उठ्ने भयो, अब चाहिँ हरियो हुन्छ क्या, नत्र नै रोपेको कोदो पनि मर्ला मर्ला जस्तो भइरहेको थियो। ल यो चाहिँ हजुरहरू अब अलिकति काली भएको छ आजकल चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो कान्छी दिदी चाहिँ अलिकति काली भएको छ। जति शीत ए ओतमा बस्यो यो उति काली।
म घाममा कुद्छु नि त, घाममा जान्छु, उसो केही लाउँदैन, सिम्पल नेचुरल।
ल फाइनली हजुरहरू यहाँ चाहिँ हाम्रो स्कुटर पार्किङ गरेको छ। यो चाहिँ हाम्रो कान्छी दिदीको स्कुटर। अनि भकारी बुनेर थोप्पा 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 पैसा साँचेर बिचरा 2-3 वर्ष पैसा एक एक रुपियाँ जमाएर दुःख गरेर चाहिँ किनेको मेरो कान्छी दिदीको स्कुटर। यहाँ चाहिँ दिदी भेना आउनु भएको छ हजुरहरू। विशेष गरी आउनुभएको चाहिँ किन भन्दाखेरि कोदो रोप्नु पर्ने थियो, तर पानीले दिएन। अर्को कुरा खुसी पनि छ, पानी त पर्यो तर पानी पर्दा खुसी किनभने हजुरहरू, अनि हिजो रोपेको कोदोहरू चाहिँ यहाँ मर्न बाँच्नु भइरहेको थियो, घामले फुको न फुको माटो भएर आज पानी पऱ्यो हुन्थ्यो भनिरहनु भएको थियो मम्मीहरूले। फाइनली पानी पनि परिदियो।
बाई अरे।
Adrian by. ल हजुरहरू कहाँ जाने नानी, कहाँ जाने?
मामला कहाँ जाने? बोबो खाना अरे।
बोबो खाने रे। ल हाम्रो एड्रिन चाहिँ हजुरहरू आज एकदम नुहाइधुवाइ गरेर चिटिक्क परेको छ।
नुहाइ धुवाइ चिटिक्क
यो घमाउरा आएर हजुरहरू हाम्रो एड्रिनको चाहिँ यस्तो भएको छ। नमस्ते गर्नु नि बुबु खानु, नमस्ते गर्नु नि बुबु देऊ कान्छी नानीलाई
नमस्ते गर्नु, नमस्ते नमस्ते गर्नु सबैलाई।
नमस्ते गर्नु। वा मम्मीलाई माया एकचोटि चप्पै।
वा बाई गरिदिनु अनि बुबु खानु। बाई ल बाई। कपाल कटाइ चाहिँ हाम्रो झन्डै झन्डै नचिनेको को आइपुगेछ।
रात पऱ्यो तेरिका।
यो कपाल चाहिँ भएन है भेना, कुन कटलु भनिदिनु पर्यो यहाँ दर्शक बिनर।
कसरी भइन्छ
त्यो मोटो देख्यो नि झन्।
ग्लोबिङ यस्तो हुनुपर्छ।
ग्लोबिङ कट भन्छ यसलाई।
ए तेरोका विदेश गएपछि यो विदेश जान नि क्लिनर भन्छ नि, तर क्लिनरमा नि
सुहाउँछ ठुलो मान्छे ल्याइदिनु मलाई।
होइन,
कपाल एउटा पनि पाल्नु हुँदैन।
ल श्रीमतीज्यूलाई नै सुनौँ न त, श्रीमतीज्यूकै मुखबाट तपाईँको कति दिन्छ सो सयमा भेनालाई?
जिरो।
के भन्छ?
0 रे।
म त अघि त नचिनेर को भनेर लास्टले भाग्दै गरेको।
होइन, छोटो कपाल काट्दा जिरो हुन्छ।
छे म त
मलाई मन पर्यो, यस्तो दामी छ कपाल।
तर सयमा 0।
मन परेको छैन।
हाम्रो कान्छी दिदीले चाहिँ हाम्रो भिनाजुको आजको हेयर कटिङलाई चाहिँ सयमा 0 दिनुभएको छ भने भिनाजुले भन्दै हुनुहुन्छ म विदेश हुँदा क्लिनर काम गर्थेँ, कपाल यस्तै पाल्थेँ भन्नुभएको छ।
जेटले गरेको छ।
सही हो नि यो? मलेसियामा उहाँले धेरै दुःख गर्नुभएको छ नि त। हाम्रो बुवाको पनि यस्तै काट्नुपर्ने छ हजुर र हामीले।
अघि होइन थिए भएको
Bena.
साँच्चै कि पापालाई पनि भेना?
Maksing tikhale to manna sing lamnu na
ल
ए
maron ma ichi chipo abre Ichem khatuna khoku ko mahon khom dim pone om sawade.
ए
चिन्दे
भ्याउँदा लानु ल भेना, म पापालाई पनि पैसा दिइपठाउँछु म बरु।
Kuile.
अब भोलि जाँदा पनि हुन्छ, अहिले त रात परेको।
आउँदा रात पऱ्यो। थुप्रो मान्छे,
भ्याउनुहुन्छ भने भोलि त भ्याउँदैन होइन, भोलितिर।
आज त थुप्रो मान्छे छ।
Nang ichem sa jongai moronang tuan.
ल भोलितिर जानु नि त। ल ठिक छ हजुरहरू, आज हाम्रो दिदी भिनाजु चाहिँ आउनुभएको छ। विशेष गरी यहाँ पानी परिदियो, नत्र भने त कोदो रोप्नु काम थियो है। अनि आज तर मम्मीहरू एकदम खुसी हुनुहुन्छ, फ्यामिली नै खुसी, किनभने पानी परिदियो हजुर, हाम्रो बिरुवा जाएको कोदोको एकदमै पानी पायो नि त यसले, एकदम खुसी। ल हाम्रो एड्रिन पनि उठिसकेको छ। एड्रिन
ऊ त भर्खर उठेको
भर्खर भुइँमा राख न।
निन्द्रामै छ।
ल भुम्बुमा जाउँ, बाई।
ऊ त्यहाँ छ भुमभुमले नानी हो। उभै त्यहाँ
आउनु भुम्बे, वाउ। अहिले जानुपर्छ, खेलाउँछ।
भुमभुमले
यो सुँगुर सन्देश सरको सुँगुर दाम कति हाल्नुभएको छ अरे?
अब खै 25,000 भन्दै हुनुहुन्छ, तर लास्ट दाम 20,000 अरे। लास्ट दाम चाहिँ 20,000।
लास्ट चाहिँ 20 भन्दा जाँदैन।
त्यहाँदेखि उता एक रुपियाँ
सुँगुर त 80 क्रस छ नि त, कसरी 20 भन्नुभयो फेरि?
पनि घट्दैन अरे। अहिले त अनि भावै छैन नि, दमकमै अब 500 छ।
सुँगुर त 80। ए त्यही भएर सरले अस्ति कति भन्नुभयो थाहा छ? 35। झन्डै तर्सेर सातो पुत्लो उडेर बाइक किक हानेर गएको छ। सोध्नु यहाँ सर यहीँ हुनुहुन्छ। ऊ हाँस्नुभयो। नजिस्किनु नि सन्देश सर भन्दा पनि फिक्स प्राइस अरे।
35ले त मारिहाल्यो।
ल यिनीहरू पनि झोक्राइरहेछ।
अहिले नै
सुँगुर व्यापारी आइसक्नु भएको छ। चट्ट कति झप्प पैसा छ जत्तिकै आउनु भएको छ, हिसाब सिसाब गरेर।
यो दाम त म दिइहाल्छु नि, अहिले म पनि मेसेज बजाउँछु,
सर म्यासेज बजाउनुहुन्छ अरे।
तर म सम्पर्क गर्छु तल तल मेसेज बजाउँछु म।
ल यो सुँगुर फिक्स बिक्ने भयो। ल हजुरहरू माथि चाहिँ हाम्रो सरको सुँगुर चाहिँ हाम्रो स्कुटर किन्ने ठुलो सपना मम्मीजीको पनि।
रात परेको कि के हो?
लो
कुदाउनको भए मैले किनिहाल्थेँ पाबन त।
कुदाउनु त ठुलो कुरा होइन, अलिकति किन्नु पो गाह्रो छ हौ।
माथि लाउने लुगा इलाम जाँदा
ल सेकेन्ड ह्यान्ड
1.5 लाखमा त आउनु पर्ने त।
यो भए
1.5 लाखमा त हाल्छ नि।
हुन्छ।
ल ल ल ल ल ल ल अब पुगिन्छ कि कति बजी पुगिन्छ?
मजाले धुने त अब भयो भने बिहान त नुहाउने
ल
पुगिहाल्छ नि।
ल शुभ यात्रा।
नम्बर लगो
पर्सना इलाम जानुको लागि खुसी हो?
9816।
वा पर्सना हेरौँ न इलाम जानुको लागि बाबा भेट्नु पाउँछु भनेर। ल हजुरहरू मेरो भान्जा र भान्जी चाहिँ आज एकदम धेरै खुसी अवस्थामा छ है, किनभने ल बाई गर पर्सना, कम्ता खुसी छैन। ल ल रिचु, ल रेचल पनि बाई। ल भान्जा बिस्तारी। वा ल बिदाई भयो है, बिदाई भयो।
पनि कृपाले गर्दा भुमभुममा जाने नि तल।
यो बुमबुममा जाउँ लु,
यो खानु
कहाँ जानु? ल हाम्रो एड्रिन चाहिँ जाने भइसक्यो।
भुमभुममा जाने र
ल है घुम्नु जाने छिटो गएर आउनु। तिमी पनि जाने कान्छी? ल जाऊ।
खेल्न नजाने।
स्कुटी छोडिराखेर हिँडेर पो त।
यत्रोजना हिँडेर जाउँ।
ल, त्यसो भए हामी जाउँ।
म घर जानु।
ल।
गएर चारो दिनु भात पकाउनु।
बाई बाई गर्नु।
बाई गर न, हामी उहाँ अस्ति जानु खोजेको होइन?
एड्रिन। हाँ?
त्यहाँ जानु खोजेको, अस्ति फर्काएको यहाँदेखि फर्काउँदा।
ए, यसले पुल जानु खोज्छ जहिले? किन पुलमा चाहिँ?
हेर्नु खोज्दा
गाडी हिँडेको, तलबाट घुराउँदा।
ए, गाडी हिँडेको चाहिँ देखाउनु पर्ने लगेर पुलमा। ल नि त ल।
नानी, पुलमा नि, बाई गर बाबालाई।
बाई गर्नु लु, बाई। ल हजुर, अब हाम्रो कान्छी नाना, एड्रिन, मम्मी, बुवा, भान्जा, सेविका चाहिँ कहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि पुल। त्यहाँ चाहिँ गाडीहरू कुदेको हाम्रो एड्रिनले चाहिँ साह्रो हेर्नु खोज्छ नि त। अहिले बेलुका पनि भयो अब, त्यही भएर चाहिँ जाँदै हुनुहुन्छ है घुम्न। ल त हजुर, मैले चाहिँ यहाँ हाम्रो एड्रिन, बुवा, मम्मी, सेविका अनि कान्छी नानाको बाटो हेर्दै बसिरहेको छु। हेर्नु त, रात परिसक्यो, रिमरिम भइसक्यो होइन। अनि उहाँहरू चाहिँ तल पुल जानुभयो क्या। हाम्रो एड्रिनको चाहिँ नानीको चाहिँ के छ भने बानी, यहाँ घरबाट देखिन्छ नि त तल पुलमा गाडीहरू कुदेको, अनि बुम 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 भन्दै जहिले जानु खोज्छ अरे। अनि हाम्रो यो अलिकति जग्गा भएकोमा कोदो रोपिसक्यो, अनि तल हामीले अदिया गरिरहेछौँ, अदिया पायौँ होइन, हाम्रो मिसहरूले दिनुभयो। अनि त्यहाँ चाहिँ रोड छेउमै पर्छ क्या। अनि त्यहाँ हिजो कोदो रोप्नु जाँदा हाम्रो नानी पनि लगेको, एड्रिनलाई पनि मम्मीहरूले लानुभएको थियो। म त बिराम भएर सकिनँ, उता भेनासँग गएको थिएँ, महेश भेनासँग। अनि त्यति बेला साह्रो जानु खोज्यो अरे, त्यही भएर आज चाहिँ लानुभएको छ, हाम्रो फ्यामिली नै जानुभयो, म चाहिँ घरमै बसेँ। अनि अर्को कुरा, हाम्रो पर्सना भान्जी र भान्जा पनि जानुभयो। एकदम धेरै खुसी छु हजुर, हामी सबै फ्यामिली नै खुसी छौँ, किनभने हाम्रो भिनाजु 2 साल भनेको चाहिँ त्यही त भने बच्चाहरूको लागि चाहिँ दुई जुनी जस्तो हो क्या होइन। अनि सानैदेखि अब हाम्रो भिनाजुको साथ नपाएर चाहिँ भान्जी पनि एकदम तडपिने, भान्जा पनि त्यस्तै। अनि साह्रै माया गर्छ हाम्रो भान्जीले झन्। भेनाको कुरा गर्दा चाहिँ ऊ चाहिँ इमोसनल भइहाल्ने। अनि हाम्रो भिनाजु 2 सालपछि चाहिँ घर फर्किँदै हुनुहुन्छ। अब म चाहिँ खुसी यस कारण छु कि भिनाजु पनि आउनुभयो, नजिक पनि हुनै पर्यो, भेनालाई देख्नु पनि पाइन्छ। मेरो भिनाजु चाहिँ साह्रै कमजोरी हुनुहुन्छ हजुरहरू, एकदमै सानैदेखि हामीलाई बुवाले चाहिँ एकदम माया गरेर ल्याउनु भएको नि त सानैदेखि हामी सालोहरूलाई पनि, अनि हामीलाई धेरै हेल्प गर्नुभएको छ। अनि अर्को कुरा एकदमै खुसी छौँ, खुसी धेरै कारणले छौँ। हाम्रो पर्सना भान्जीले र पवन भान्जाले बुवाको माया पाउने पर्यो, पाउने भयो। अबदेखि चाहिँ कहीँ जानुहुन्न हाम्रो भिनाजु, अब घरमै बस्नुहुन्छ। अनि अर्को कुरा दुखी पनि छौँ हजुरहरू, धेरै दुखी छौँ, किनभने अब यो कुराहरू चाहिँ कसरी भन्ने, कसरी खोल्ने भन्ने कुरा मसँग कुनै शब्द नै छैन। अब के गर्ने गर्ने होइन, अब बिस्तारै बिस्तारै हजुरलाई म अपडेट दिनेछु। अब मेरो भिनाजु अब छुटेर आउँदै हुनुहुन्छ इलामबाट, भान्जा भान्जी पनि इलाम पापालाई हेर्न जाने भनेर खुसी भएर आज उनीहरूले निन्द्रै लाग्दैन लगभग लगभग। भोलि चाहिँ इलाम जाँदै हुनुहुन्छ को को उताबाट होइन, अब को को जानुहुन्छ उताबाट। हाम्रो भेनाको बुवा, मम्मी अनि हाम्रो भेनाको दिदीहरू होइन, चेलीहरू को को थुप्रो हुनुहुन्छ उताबाट जाने। जाने त मेरो पनि धेरै इच्छा छ हजुरहरू होइन। अनि कारण त्यही हो, इलाम गइसकेपछि अलिकति गाडी रिजर्भ यताउता, फेरि अहिले म जिरोमा छु एकदम। अनि भिनाजुलाई लिन जान नपाए पनि भिनाजु आएपछि अनि बाँचिन्जेल भेनालाई सक्दो सपोर्ट चाहिँ गर्नेछु म पनि होइन, दुःख सुखमा हेरहार गर्नेछौँ अनि सकेको सबै सहयोगहरू गर्नेछु। अनि अर्को कुरा चाहिँ हजुरहरू, भिनाजु त आउँदै हुनुहुन्छ, तर घरमा अब नानीहरू मात्रै होइन। अनि खै कसरी भन्नु, बिस्तारै बिस्तारै सबै कुराहरू हजुरहरूलाई म देखाउँदै लानेछु। आजलाई चाहिँ हजुरहरू भ्लग यति नै, रात पनि परिसक्यो, पानी परेर आज भ्लग गर्नु पाइएन हजुरहरू, खास भन्नुपर्दा चाहिँ पानी पऱ्यो। भोलि चाहिँ नेक्स्ट भ्लग लिएर अपडेट अब दिनेछु हजुरहरूलाई। अहिले अलिकति गाह्रै भइरहेछ, सिचुएसन खराब छ। आजलाई यति नै हजुरहरू, प्लिज सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला, हजुरहरूको मनमा लागेको कमेन्टहरू छोड्न सक्नुहुन्छ। Thank you so much तपाईँहरूलाई यति धेरै माया साथ सपोर्टको लागि। आजलाई त्यति नै, भोलि नेक्स्ट भ्लग लिएर उपस्थित हुनेछु। हस् त, धन्यवाद।